मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी चोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योगफल सँगै दुईवटा भए पनि मैले क्वेसन टिपेको छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहीबार चैत्र 12 गते मार्च 26 तारिक छेपा गे अर्थात् टिबेटन महिनाको 8 गते, टिबेटन महिना दोस्रो महिना ओ दावा र फलामखाम अनि सर्व महिना चाहिँ चलिरहेको छ। तिथि अष्टमी। यो तिथिमा चाहिँ विशेष गरेर ग्रिन ताराको तिथि पर्यो भनेदेखिलाई अनि मेडिसिन बुद्धको पनि तिथि पर्न गयो। हामीले चाहिँ मेडिसिन बुद्धको पनि साधना गर्नुपर्छ भने अनि हामीले ग्रिन ताराको पनि, हरियो डोल्माको पनि साधना गर्नुपर्छ, ध्यान जपहरू गर्नुपर्छ। ग्रिन ताराले हामीलाई के दिने भन्दाखेरि चाहिँ ग्रिन ताराले चाहिँ हामीलाई धन सम्पत्ति दिने हो भनेदेखिलाई मेडिसिन बुद्धले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि औषधिको बुद्ध भनेको नि हाम्रो स्वास्थ्यमा चाहिँ अलिकति गडबड भइरहेको छ भने चाहिँ हामीले मेडिसिन बुद्धको ध्यान जपहरू गर्नुपर्छ। मेडिसिनहरू लिनु हुँदैछ भने पनि अनि मेडिसिनले पनि कोही बेला त्यस्तो राम्रो काम गरेको हुँदैन, त्यतिखेर चाहिँ मेडिसिन बुद्धको जपहरू गरेर चाहिँ हामीले मेडिसिन लिनुपर्ने हुन्छ। अहिले तिथि परेको रहेछ, मैले तपाईँहरूलाई जानकारी दिएँ। यो दिनको खाम आगो खाम वर्ग खरायो वर्ग परेको रहेछ। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ दुईवटा परेको रहेछ। अनि बेलुका 4 बजेर 34 मिनटसम्म चाहिँ लुङ्नी अर्थात् वायु वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले मनोकामना योग भनेर भन्छौँ। यहाँनिर सामन्युर डुप भनेर भनेको छ। हामीले चिताएको कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ भनिएको हो। सामन्युर डुप भनेको चाहिँ अर्थात् त्यो हो, त्यो पनि एकदम चाँडै अनि पुरा भएर जान्छ भनेर चाहिँ भनेको हो। पहिलो योग राम्रो योग परेको रहेछ। हामीले चिताएको कुराहरू छ भने गर्नुको लागि चाहिँ एकदम राम्रो चाँडै पुगेर जान्छ भनेर चाहिँ पहिलो योगले बतायो। अब दोस्रो योग चाहिँ कस्तो छ भन्दाखेरि 4 बजेर 34 मिनट पछिको योग चाहिँ छु लुङ जलवायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग होइन। यहीँ जे भनेर भनिरहेछ। यहाँनिर हाम्रो इष्टमित्रहरू, आफ्नो आफन्तहरू, प्रियजनहरू चाहिँ आफूदेखि चाहिँ टाढिएर जाने, शत्रु बनेर जाने त्यस्तो योग चाहिँ परेको रहेछ। दोस्रो योग बिल्कुल पनि राम्रो छैन। पहिलो योग राम्रो छ, तर यो दिनमा निनाक परेको छ अर्थात् कालो दिन परेको छ। यो दिन चाहिँ कालो दिन परेको छ है त। हजुरलाई मैले कालो दिन रहेछ भनेर जानकारी गराएँ। अर्को चाहिँ यो दिनमा उल्लाक भनेर परेको छ, अशुभ दिन परेको छ। यो दिनमा हामीले चाहिँ पैसा रुपियाँ अरूलाई दिनु हुँदैन, आफ्नो धन सम्पत्तिहरू अरू कसैलाई पनि दिनु हुँदैन, राम्रो छैन। अर्को चाहिँ यो दिनमा नागको तिथि परेको छ, लुथेप परेको छ। नागको पूजा गर्नु चाहनुहुनेहरूले चाहिँ बारेर बस्नु भएको छ। यो कुरा चाहिँ हजुरलाई जानकारी पहिला पनि भइसकेको कुरा हो। अनि चैतको 12 गते चाहिँ नागको तिथि छ भन्ने कुरा हजुरलाई जानकारी पहिला पनि भइसकेको कुरा हो। मैले नागको तिथिको विषय लिएर चाहिँ एउटा भिडियो बनाइदिएको छु। वर्षभरि नै नागको तिथि कहिले कहिले परेको रहेछ, कुन कुन गतेमा कुन कुन तारिकमा परेको रहेछ, त्यो भिडियो बनाएर मैले मेरो दोस्रो युट्युब च्यानलमा हालिदिएको छु। तपाईँहरूले त्यहाँबाट जानकारी पाउन सक्नुहुनेछ, त्यता पनि तपाईँहरूले जोडेर हेर्न सक्नुहुनेछ। र अर्को चाहिँ यो दिनमा धुर भनेर परेको रहेछ, अर्थात् यो दिनमा चाहिँ धुर ताप मिरुङ भनेर भन्छ। मृतकको दाह संस्कार गर्नु हुँदैन भनेको। यो दिनमा चाहिँ मृतकको दाह संस्कार गरी पठायो भने हामी घर परिवारलाई, मलामीहरूलाई, आफ्नो गाउँलेहरूलाई पिरल्छ। त्यसैले गर्दाखेरि यो दिनमा दाह संस्कार गर्नु हुँदैन, राम्रो छैन। गर्नुपर्ने इम्पोर्टेन्ट परिहाल्यो भने केही दोमङभित्रको पाठहरू, मङ्गलको पाठहरू, झम्बल छिन्जी पाठहरू पढेर मात्रै हामीले दाह संस्कार गर्नुपर्छ, नत्र भए त्यत्तिकै गर्नु हुँदैन। अर्को चाहिँ लामो यात्रा गर्नु नहुने दिन परेको रहेछ।
यो दिनमा लामो यात्राहरू हामीले चाहिँ सक्दो नगरेको राम्रो हो, नत्र भए केही त्यस्तो अब आपद विपदहरू पर्नु सक्ला। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र पनि दुईवटा। पहिलो नक्षत्र गो भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ राम्रो नक्षत्र, एकदमै चाँडै एकदम राम्रो भनेर भनिरहेछ यहाँनिर। यो नक्षत्रको बेलामा चाहिँ अनि हामीले गहनाहरू किन्नुको लागि राम्रो, आफ्नो नानी बाबुहरूलाई खेलकुदतिर यसो अनि कसैको हुन्छ नि इन्ट्रेस्ट हुन्छ नि हैन, फुटबल खेल्ने, क्रिकेट खेल्नेदेखि लिएर विभिन्न किसिमको खेलहरू हुन्छ नि, त्यो खेलकुदतिर चाहिँ अनि हामीले चाहिँ यसरी जोइनिङ गराइदिनुको लागि राम्रो रहेछ भनेदेखिलाई हामीले खेतीबारीको कामहरू गर्नुको लागि पनि राम्रो भनेर चाहिँ नक्षत्रले बताउँदैछ। र हामीले चाँडै चाँडै गर्नुपर्ने कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ पहिलो नक्षत्र अर्थात् 4:34 सम्मको नक्षत्रले चाहिँ त्यो बताएको छ। त्यो पछाडिको नक्षत्र चाहिँ अनि लाख भनेर परेको छ। त्यो नक्षत्र चाहिँ नराम्रो फल दिने नक्षत्र पर्नु गयो। ढिबो बेकरमासी नराम्रो फल दिने चार प्रकारको नक्षत्रहरू छ अरे, त्यो मध्ये अहिले एउटा परेको लाख भनेर। दोस्रो नक्षत्र राम्रो छैन। जे होस् यो दिनमा चाहिँ कालो दिन परेको छ है भनेर चाहिँ हामीले बुझ्नुपर्छ। कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि तिथिले हेर्दाखेरि राम्रो छ। छेपा गे पऱ्यो नि, अष्टमी पऱ्यो नि, अष्टमीको दिनमा कपाल काट्यो भने चाहिँ छे रिङ अर्थात् आयु लामो भएर जान्छ भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यहाँनिर मैले दुईवटा भए पनि क्वेसन टिपेको थिएँ। इमानेश शेर्पा नाम चाहिँ कसरी पढ्छ पनि थाहा भएन है। मलाई झारफुक गर्ने पेसा चाहिएको थियो, कुन ठाउँमा सम्पर्क गर्ने होला भनेर चाहिँ भन्नुभएको रहेछ। झारफुक गर्ने पेसा हामीले चाहिँ झ्याप्ठीको पेसा भनेर भन्छ, त्यो पेसा चाहिँ मसँग छ। मैले हजुरहरूलाई टक्राउने छु, तर हजुरहरू चाहिँ लामा हुनुपर्छ भनेर मैले भनेको छु। लामा होइन भने हामीले दिनु पनि अलिकति मिल्दैन। गाउँघरतिर लामा गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो कुराको एकदमै खाँचो परेको हुन्छ हो। त्यसैले गर्दाखेरि मैले लामा गुरुहरूलाई चाहिँ दिनेछु। हजुरहरू लामा गुरु हुनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर 9803377894 यो नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस्। हामी यता काठमाडौँभित्र जोरपट्टि नजिकतिर बस्छौँ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बिनु तामाङ, लामा गुरुले यो शुक्रबार कपाल काट्नु नहुने भन्नुभएको छ, तर ब्राह्मण क्षेत्रीहरूको यो शुक्रबार व्रतबन्ध गरेको पाइयो र व्रतबन्धमा कपाल काटिन्छ। के लामा र पण्डितको शुभ अशुभ हेर्ने फरक हुन्छ? बुझाइदिनु भए हुन्थ्यो भनेर चाहिँ भन्नुभएको रहेछ। मैले यसरी तपाईहरूलाई बताउने भनेको चाहिँ हाम्रो बुद्धिस्टको जुन चाहिँ ज्योतिष शास्त्रमा भएको कुराहरू तपाईहरूलाई बताउँदै जाने हो। मैले उता हिन्दूको ज्योतिषमा के कस्तो छ त्यो कुराहरू मैले बताउँदैन तपाईहरूलाई, मेरो भिडियोमा चाहिँ त्यही हो। अब ब्राह्मणहरूले क्षेत्री बाहुनले कस्तो प्रकारले के गर्नुहुन्छ त्यो कुराहरू मलाई थाहा पनि छैन। मलाई थाहा भएको कुरा हाम्रो बुद्धिज्मबाट कपाल काट्ने के कस्तो परेको रहेछ, योग कस्तो परेको रहेछ, नक्षत्र कस्तो परेको रहेछ, यो दिनमा के गर्नुहुन्छ हुँदैन, यो दिनमा कालो दिन परेको छ कि छैन, त्यो कुराहरू मैले तपाईँहरूलाई बताउने हो। मैले जुन चाहिँ यो 12 गते चाहिँ कालो दिन छ भनेर भन्यो, यहाँ हाम्रो ज्योतिष शास्त्रमा आएको कुरा हो, त्यो कुरालाई मैले यहाँ राखेको। यो के अरे हाम्रो ब्राह्मण पण्डितहरू भन्नुहुन्छ हुँदैन त्यो हामीलाई थाहा छैन। हाम्रो शास्त्र फरक, धर्म फरक, धेरै कुरा त्यसरी फरक हुन जान्छ। त्यसैले गर्दाखेरि चाहिँ हजुरले अब क्षेत्री बाहुन भनेर चाहिँ यहाँ जोड्नुभयो, यो कुरा चाहिँ हजुरले नै अब डिसाइड गर्नुहोला। यो कुरा मैले भन्नु पनि मिल्दैन, मलाई भन्नु पनि थाहा छैन। यति चाहिँ भन्न चाहन्छु। मेरो भिडियो हजुरले जहाँबाट पनि हेरिरहनु भएको छ हजुरलाई मुरी मुरी धन्यवाद छ। हजुरले यदि मेरो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अनिवार्य रूपमा गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपिल बिदा चाहे। हवस् त धन्यवाद,